कहाँदेखि आउनुभएको तपाईँ यहाँ?
सरबार सुकुम्बासी।
कहाँदेखि आउनुभयो पहिला यहाँ?
पहिला हामी अमैयाबाट हली उहीँ हली बसेर खान्थ्यौँ, वहीँ अड्डा गराएर खान्थ्यौँ। पहिला हामी मेलकुनाबाट, मेलकुना हजुर, मेलकुनाबाट।
ए सुर्खेत। ए त्यहाँ तपाईँको जग्गा जमिन थियो कि थिएन?
थिएन हाम्रो जग्गा जमिन, केही पनि थिएन।
त्यहाँ पनि थिएन। ए
अब कुरा गरी के कुरा गर्ने, अब आफ्नो हिम्तीको। मलाई बिहा गर्ने त मेरो बुढाले अर्काको हली बसेर खाएका हजुर।
ए
हाम्रो एक धुर जग्गा छैन।
ए
लालपुर्जा पनि अब कस्तो हुन्छ, हरियो हुन्छ कि प्यालो हुन्छ कि कालो हुन्छ, हामीलाई थाहा छैन, नै थाहा छैन।
ए देख्नु भएको छैन। ए
मेरो ससुरा पनि मल्लुक जमाई, मेरो ससुरा पनि आर्दैमा हुँ टक टक गरेर हुँ मर्नु भएको, आर्ने काम गरेर। मेरो बुढाले पनि मरुनेसम्म हली बसेर, अर्कैको हली बसेर 12 नम्बर 12 मुरी धानमा मकैमा गराएर हामीले त्यस्तो गरी हामीले गुजारा गरी छोराछोरी पालेका हजुर। अहिले त मेरो बुढा पनि मरिजानु भयो, मेरो कोही पनि छैन, छोरा पनि छैन, कोही छैन। मेरो छोरी छ काखमा, अरू कोही छैन।
ए तपाईँको यहाँ छोरी मात्र हुनुहुन्छ?
छोरी छ, छोरीसित सुनाइ छैन मेरो छोरा।
छोरा पनि हुनुहुन्न? ए अब त्यो सरकारले त्यही घर पनि भत्काइदिने भनेको छ अरे।
ठिकै छ, भत्कायो रोडमा बस्लो, रोडमा बस्लो, भत्कायो, के गर्ने, जाने ठाउँ कोही छैन, कहाँ जाने हो त? कि इन्डियातिर जानु पऱ्यो, इन्डियातिर गयो भने कमाउने ताकत छैन अब बुढो भएर, अनि किन असहायमा जानु पऱ्यो, बाँसघारी बस्ने ठाउँमा, अन्त बस्ने ठाउँ छैन।
हजुर हजुर।
सरकारले फाल्नुहुन्छ भने ठिकै छ, अनि उहाँले बनाएको नागरिकता अब हाम्रो एक दुई जग्गा छैन, उहाँले पट्ट हटाउनुहुन्छ भने ठिकै छ।
तपाईँले नागरिकता दिएछ यो सरकारले, तर जग्गा सग्गा केही दिएन, दिएको त्यही भएको।
दिए छैन भन्नु पऱ्यो, दिए छैन हाम्रो जग्गा। अब नागरिकतामा होला, निशा कार्डमा होला, जग्गा भए त कहीँ न कहीँ जिल्ला पनि होला, त्यो होला त।
तपाईँ निशा कार्ड पनि दिएको छ?
दिएको छ, निशा कार्ड पनि छ हाम्रो, सबको छ निशा कार्ड।
ए अब यहाँको स्थानीय तपाईँलाई के भनेको छ त? अर्को ठाउँ कतै दिन्छु भनेको छ कि यहाँबाट छोडिदियो भनेको छ कि के भनेको छ?
केही भनेको छैन क्या। अब पहिला कहाँ अब सबै कानुनमा कहाँ घर फाल्या, धनी बास सुकुम्बासको धन फाल्या, अनि घर फाल्या, अनि डोजर लाएर 25 घर मात्रै सुकुम्बासी रहन्छन्, अरूभरि धनी बासी रहेछन्। अब यहाँ पनि फाल्छ भन्ने कुरा छ क्या।
ए
अब फाल्यो पनि के गर्ने, अब जाने ठाउँ छैन, रोडमा बसौँला।
ए तपाईँ त यो सबै एकै जातिको मान्छेहरू बस्नुहुन्छ क्या हो?
सबै एकै जाति हौँ,
ए
सबै हामी दलित छौँ।
के भन्नुहुन्छ त अब नेपाल सरकारलाई के गुनासो छ त?
के गर्नु सक्नु, अब हामीले जितायौँ क्या र, घन्टी घन्टी भन्यौँ, जो जितायौँ।
तपाईँले भोट दिनुभयो होइन?
अब जिताएपछि हामीले अब हामीलाई घर भत्काउने फाल्ने भन्नुहुन्छ, उनीहरूको इच्छा, हाम्रो इच्छा होइन, उहाँको इच्छा, मारे उहाँको इच्छा, बसे उनको इच्छा, के भन्ने।
ए ए तपाईँलाई के लाग्छ, राम्रो गरेको जस्तो लाग्छ कि गलत गरेको?